रवि लामिछानेसहित सातै जनालाई कारागार पठाउन सरकारी वकिलको माग। इजलासमै रोए 80 वर्षीय कृष्णबहादुर गुरुङ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका रवि लामिछानेसहित 7 जनालाई कारागार पठाउन सरकारी वकिलले माग गरेका छन्। जिल्ला अदालत कास्कीमा आज भएको थुन्चेक बहसमा सरकारी वकिलहरूले सबै अभियुक्तलाई पूर्वपक्षका लागि कारागार पठाउन माग गरेका हुन्। लामिछानेसहित 7 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पुस 7 गते जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दा दायर गरेको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नितिज राईको इजलासमा बयान सकिएपछि आज थुन्चेक बहस सुरु भएको थियो। थुन्चेक बहसमा बोल्दै सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले अनुसन्धानका क्रममा देखिएका तथ्य इजलासमा राख्नु भएको थियो। मुलुकी फौजदारी संहिताले गरेको व्यवस्था अनुसार प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार पठाउनु पर्ने उहाँले जिकिर गर्नुभयो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 ले 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने अभियुक्तलाई अनुसूची 1 र 2 अनुसार कसुरमा प्रतिवादीहरूलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न सक्ने प्रावधान छ, उहाँले इजलासमा भन्नुभयो। प्रारम्भिक रूपमा दोषी देखिएको खण्डमा प्रावधान अनुरूप नै पूर्वपक्ष हुनुपर्छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका अर्का सहायक जिल्ला न्यायाधिवक्ता सुजाता पौडेलले सहकारीको मूल्य मान्यता र सिद्धान्तभन्दा बाहिर गएर सहकारी ठगी भएको जिकिर गर्नुभयो। सहकारीमा सर्वसाधारणले राखेको बचत रकम विभिन्न कम्पनीमा लगेर सङ्गठित रूपमा हिनामिना भएको उहाँले बताउनु भएको थियो। इजलासमा उपस्थित अधिवक्ता युवराज पराजुलीका अनुसार सहायक जिल्ला न्यायाधिवक्ता पौडेलले 2080 असोज 18 गते सूर्यदर्शन सहकारी ठगीका विषयमा दायर गरिएको अभियोग पत्रमा थप अभियोग र पूरक अभियोग ल्याउन सक्ने भनिएकाले सहकारी पीडितले दिएको पूरक जाहेरीका आधारमा अनुसन्धान गरेर थप अभियोग र पूरक अभियोग पत्र अदालतमा पेश गरिएको उहाँले बताउनुभयो। सहकारी सञ्चालक एवं गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईले विभिन्न कम्पनी दर्ता गरेर उक्त कम्पनीका सञ्चालकहरू मिलेर सङ्गठित रूपमा सहकारीको बचत रकम हिनामिना भएको पनि उहाँले बताउनुभयो। सहकारीको पैसा हिनामिना गर्न विभिन्न कम्पनीहरू खोल्ने, सहकारीबाट कम्पनीमा पैसा पठाउने, त्यो पैसालाई शुद्धिकरण गर्न लेयरिङ गर्ने र देश विदेशमा पठाएको पाइएको छ, उहाँले इजलासमा भन्नुभएको छ। पोखराको सूर्यदर्शन सहकारीमा 18,700 खाता रहेको र त्यो खाताबाट कम्पनीहरूमा पैसा लगेर प्रतिवादीहरूले हिनामिना गरेको उहाँले बताउनुभयो। सहकारीको पैसा गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणाली, नेचर हब्स प्रणाली लगायतमा पैसा लगिएको छ। त्यो पैसा प्रतिवादीहरू छविलाल जोशी, रवि लामिछाने, जीबी राई, कुमार रम्तेल, रामबहादुर खनाल लगायत कम्पनीका सञ्चालकहरूले सङ्गठित रूपमा हिनामिना गरेका छन्। यसरी लगिएको रकमलाई शुद्धिकरण बनाउन लेयरिङ गर्दै लागेको देखिएकाले निजहरूलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्न हुन आग्रह गर्दछु, उहाँले बहसमा भन्नुभयो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामप्रसाद खनाल, मीना गुरुङ, आरती गुरुङ र कृष्णबहादुर गुरुङ मुद्दाका प्रतिवादी रहेका छन्। उनीहरूको बयान सकिए लगत्तै आजदेखि थुन्चेक बहस सुरु भएको थियो। थुन्चेक बहसको सुरुवात सहायक जिल्ला न्यायाधिवक्ता सुजाता पौडेलले गर्नुभएको थियो। अर्का सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले बोल्दा बोल्दै समय सकिएको अधिवक्ता पराजुलीले बताउनुभयो। उहाँका अनुसार कार्यालय समय सकिएपछि न्यायाधीश नितिज राईले समय सकिएकाले भोलि फेरि निरन्तरता दिने गरी बहस स्थगित गर्नुभएको थियो। इजलासमा सरकारी वकिलले प्रतिवादीहरूले सङ्गठित रूपमा सहकारीको रकम अपचलन गरेको विषय राख्दै गर्दा प्रतिवादी कृष्णबहादुर गुरुङ इजलासमै रोएका थिए। बेलायती सेनाबाट अवकाश पाएका गुरुङ 80 वर्षीय वृद्ध हुनुहुन्छ। सरकारी वकिलले अभियोग पत्रका विषयमा जानकारी गराउँदा आफूले एक पैसा पनि नलिएको तर सरकारी वकिलले झुटो मुद्दा लगाएको भन्दै उहाँ डाको छोडेर रोएको इजलासमा उपस्थित अर्का वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेले बताउनुभयो। मैले एक पैसा लिएको छैन, मलाई यति ठुलो आरोप लाग्यो, यो आरोप झुटो छ, उहाँले इजलासमा रुँदै भन्नुभएको थियो। उहाँ रोएपछि उहाँकी छोरी मिना गुरुङ र उहाँका साथी आरती गुरुङ पनि इजलासमै रोएका थिए। उनीहरू सूर्यदर्शन सहकारी स्थापना कालमा सञ्चालक समितिमा थिए। सहकारी स्थापना भएको एक महिनापछि जीबी राईका जेठान डीबी बमजन सहकारीका अध्यक्ष चुनिनु भएको थियो। बमजनले त्यतिबेला सहकारीबाट 1 करोड 54 लाख रुपियाँ हिनामिना गरेका र अहिलेसम्म फिर्ता नगरेको अभियोग पत्रमा उल्लेख छ। इजलासमा वयोवृद्ध गुरुङ रोएपछि न्यायाधीश राईले सरकारी वकिलले मुद्दाका विषयमा जानकारी गराएको भन्दै नरुन भनेको पनि वरिष्ठ अधिवक्ताले बताउनु भएको छ। इजलासमा उपस्थित सहकारी पीडितका अधिवक्ता पराजुलीका अनुसार वयोवृद्ध गुरुङले सहकारीको पैसा आफूले खाए मासेको भए आफू मर्ने भन्नुभएको थियो। मुद्दामा सरकारी वकिलको बहस सकिएपछि सहकारी पीडितका तर्फबाट पराजुलीले बहस गर्नुहुनेछ। त्यसपछि मात्रै प्रतिवादीका रूपमा कानुन व्यवसायीहरूले बहस गर्नेछन्। सहकारी पीडितका तर्फबाट बहस गर्न महान्यायाधिवक्ताको कार्यालयबाट नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, उच्च सरकारी वकिलको कार्यालयका सहन्यायाधिवक्ता गोविन्दराज गौली, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ताहरू विपिनराज तिवारी शर्मा र पौडेलले बहस गर्नुहुनेछ। प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, डाक्टर नारायण घिमिरे, रोहत बास्तोला, हरि सुवेदी लगायतले बहस गर्नुहुनेछ। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 19 जना सहकारी सञ्चालक विरुद्ध 2080 असोज 19 गते नै मुद्दा दायर भएर अदालतमा विचाराधीन अवस्थामा छ। उनीहरू विरुद्ध सरकारी वकिलको कार्यालयले पुस 5 गते सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि थप अभियोग दर्ता गराएको थियो। सहकारीका पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, उहाँका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई विरुद्ध मुद्दा दर्ता गरिएको छ। पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवबहादुर गुरुङ, भविश्वर अर्याल र आसमा गुरुङ, लेखा समितिका संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललित तामाङ, लेखा अधिकृत सृष्टि मानन्धर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध मुद्दा दर्ता भएको थियो। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका सहकारी सञ्चालक लगायत व्यक्ति विरुद्ध मुद्दा सुरुमा दर्ता गरिएको मूल अभियोग, थप अभियोग र रवि लामिछानेसहित जोडिएको पूरक अभियोग गरी 8वटा कम्पनीसहित 63 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूसँग 1 अर्ब 51 करोड बढी रकम बिगो माग गरिएको छ, जसमा रवि लामिछानेसँग सहकारी ठगी अभियोगमा 3 करोड 37 लाख 65 हजार र सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ बिगो असुल गर्न माग गरिएको छ।